नमस्ते नमस्ते नमस्ते। अनलाइन मिडिया यस्तो टेलिभिजनको विशेष प्रस्तुतिमा सदाझै आज पनि उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता केपी कलौनी। यस कार्यक्रममा हामी समाजका विविध क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सदाझै आज पनि म एउटा यस्तो सफल जोडीसँग उपस्थित भएको छु। उहाँहरू समाजमा प्रतिष्ठित हुनुहुन्छ, सफल हुनुहुन्छ, व्यावसायिक जीवनमा उहाँहरूले उत्कृष्टता हासिल गर्नुभएको छ। म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न गइरहेको छु। आज हामीसँग हुनुहुन्छ अति नै लोकप्रिय जोडीको रूपमा रहनु भएको छ। दुवैजनाको अलग अलग पेसा र व्यवसाय छ र पनि केही कुराहरूमा समानता छ। समानताको कुरा गर्दै गर्दा नाममै पहिलो समानता पायौँ हामीले। हाम्रो विशेष पाहुनाको रूपमा हुनुहुन्छ तारा दत्त जोशी, यसै गरी तारा बडु। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई, सन्चै हुनुहुन्छ? र यहाँहरूसँग केही व्यावसायिक कुरा र केही घरायसी व्यक्तिगत कुराहरू गर्नेछु म आजको यो कार्यक्रममा। र यहाँहरू दुवैजनालाई म एक एक गरेर क्वेसन सोध्नेछु, कमन क्वेसनहरू रहनेछ। सुरुमा लेडिज फर्स्ट नै गर्न चाहन्छु म। र म्याम एकदमै आफ्नो पेसामा सफल भइराख्नु भएको छ। आजभन्दा 20 वर्ष अगाडि दुर्गम ठाउँमा स्वास्थ्य जस्तो जोखिमपूर्ण पेसालाई छान्नुभयो र सफल भइराख्नु भएको छ। आजको अवस्थासम्म आउँदा के कस्ता चुनौतीहरू बेहोर्नु पर्यो यहाँले आजसम्म आउँदा?
अब चुनौती भन्दाखेरि पनि अब मिहिनेत गऱ्यौँ है, टाढा टाढा पनि गयौँ हामीहरू, राम्रैसँग सफलता साथ अगाडि बढ्यौँ।
हजुर,
त्यस्तो अप्ठ्यारो चाहिँ खासै धेरै केही भएन, किनकि आफूमा सिप भएको हुँदाखेरि त्यस्तो अप्ठ्यारो मलाई समस्या परेन।
आजभन्दा 20 वर्ष अगाडि स्वास्थ्य पेसामा आउनुभयो। अझै पनि नेपाल रूढिवादितासँग सम्बन्धित देश हो, हामीसँग धेरै अन्धविश्वासका कुराहरू छन्। आजभन्दा 20 वर्ष अगाडि तपाईँकोमा उपचार गर्न आउने मान्छे कस्तो मनस्थिति ल्याएर आउँथे?
हाम्रो क्लिनिकमा चाहिँ उपचार गर्दाखेरि मान्छे एकदम सन्तुष्ट भएर यसमा म निको हुन्छु भन्ने सोचेर नै आउने गर्थे र सब उनीहरू सन्चो भएर नै जाने हुँदा उनीहरू त्यस्तो अप्ठ्यारो समस्या लिएर आउने गर्ने थिएनन्। आए पनि हामी के भन्ने, अब हाम्रो उपचारबाट उनीहरू खुसी भएर सन्तुष्टि भएर फर्किन्थे भनौँ।
एकपल्ट दुईपल्ट आइसकेपछि अब बिरामी भयो भने शीतल क्लिनिक जाँदा सन्चो हुन्छ,
सन्चो हुन्छ भन्ने उनीमा भावना जाग्थ्यो, त्यसपछि आउँथे पनि।
त्यो भावना के कारणले जागेको रहेछ? किन मान्छेले यति धेरै विश्वास गरे बिरामी भयो भने शीतल क्लिनिकमै धाउने, के हो त राज?
अब मेरो सिप भनौँ होइन, मैले मेरो व्यवहारले गर्दा पनि हुनसक्छ, किनकि स्वास्थ्य क्षेत्रमा हाम्रो उपचारको विषयमा 75% चाहिँ हामीले विश्वास दिलाउन सक्नुपर्छ, 25% मात्रै औषधिले काम गर्छ भनौँ होइन। त्यो मैले अब उनीहरूसँग बोल्ने तरिका, उनीहरूलाई बुझाउने तरिका, यसबाट पनि उनीहरू प्रभावित हुन्थे होलान्।
त्यसो भए यहाँले बिरामीसँग गर्ने व्यवहार र बिरामीलाई दिलाउन सकेको विश्वास नै तपाईँको क्लिनिकमा बिरामीहरू बढी आउनुको राज भयो।
विश्वास नै बढ्यो। हजुर।
अब अलिकति सरसँग कुरा गरौँ। अनि सर शिक्षण पेसामा हुनुहुन्छ, म्याम स्वास्थ्य पेसामा हुनुहुन्छ, दुइटै फरक पेसाहरू भयो।
हजुर।
र घरमा बस्दै गर्दाखेरि शिक्षण पेसा, स्वास्थ्य पेसा, कुन पेसा राम्रो, कुन पेसा जोखिमपूर्ण, के कस्ता कुराहरू हुन्छ?
अब त्यस्तो खासै कुराहरू, अब जोखिमका कुराहरू त त्यस्तो हुँदैन होइन।
हुँदैन।
अब भनौँ न, म लगभग तपाईँको 2055 सालदेखि अनवरत रूपमा शिक्षण पेसामै छु, म त्यसमै रमाउने गरिरहेको छु होइन। भनेपछि म्याडमको पनि ठ्याक्कै लगभग हाम्रो एसएलसी पनि एकै सालको 2053 सालमा उसले पनि एसएलसी उनले पनि गरिन् होइन, मैले पनि एसएलसी गरेँ। त्योपछि उनले चाहिँ सिएमई पढिन्, मैले चाहिँ अब भनौँ न इन्टरमिडिएट पढेँ। अब त्योपछि लगत्तै मैले चाहिँ टिचिङ सुरु गरेँ। त्यस्तै गरेर उहाँले पनि अब आफ्नो पेसा त्यो स्वास्थ्यतिर लागिन्। अब त्यस्तो भनौँ न अन्डरस्ट्यान्डिङ छ, आफ्नो आफ्नो पेसा हामीलाई प्यारो छ।
दुइटैलाई आफ्नो पेसा प्यारो छ र मेरो पेसा राम्रो या तेरो पेसा राम्रो, यी कुराहरू छैनन्।
हजुर। नै त्यस्तो केही पनि छैन।
कुनै पनि पेसा हो, कर्म गर्नुपर्छ, कर्मले फल दिन्छ।
हजुर, कर्ममा विश्वास गरिन्छ।
र यहाँहरूको जिन्दगीका समानताका कुरा गरेको छु मैले सुरुमा। मैले नामको समानताका कुरा गरेको थिएँ र यहाँले एउटा अर्को समानता थपिदिनु भएको छ, एसएलसी एकै वर्ष गर्नुभएको।
हजुर। हजुर, एकदम।
यस्ता अरू समानताहरू के के छन् भन्न मिल्ने?
अब पहिलो कुरा त नामै भइहाल्यो होइन। अब बिहाकै दिनमा पनि तपाईँको अब गाडीहरूमा लागेका त्यो तारा परिणय तारा देख्दाखेरि मान्छेहरू अब हाँस्ने, ताराको तारासँग बिहे होइन, दुइटै एकै नाम रहेछ भनेर त्यस्तो बाटोघाटोमा मैले देख्न पाएँ होइन।
नामै भए कन्फ्युज भएको थियो होला।
अब पछि बुझ्दै जाँदा तपाईँको एसएलसी पनि हाम्रो सेम सालमा, अनि व्यावसायिक उसमा पनि हामी जीवनमा प्रवेश गरेको पनि लगभग त्यही समय होइन। र अब यो स्ट्रक्चर फिजिकल उसका कुरा गर्दाखेरि पनि हाइट वेट होइन, त्यो कुराहरू पनि मान्छेहरूले भन्छन् अब सुन्दर जोडी छ होइन। धेरै मान्छेहरूले चाहिँ यो जोडीको बारेमा चाहिँ बढी कुराहरू गर्ने गर्छन्।
म्याम भर्खरै मात्र उहाँले सुन्दर जोडीको कुरा गर्नुभएको छ। तपाईँको जोडीको सुन्दरताको पक्षलाई हेर्ने हो भने कुन पक्ष राम्रो छ, के कुरामा हामी सन्तुष्ट छौँ, के कुरामा हाम्रा मतहरू मिल्छन् भन्ने लाग्छ?
हामीहरूको चाहिँ बानी पनि एउटै छ होइन।
हजुर,
अनि उहाँले मलाई माया गर्नुहुन्छ, मैले उहाँलाई माया गर्छु।
जस्तो मिल्ने बानी ठ्याक्कै भन्दा मेरो यो कुरा र सरको यो कुरा मिल्छ।
हाम्रो अब कुनै ठाउँमा घुम्न जाने भए मलाई पनि मनपर्छ, उहाँलाई पनि मनपर्छ। खानेकुरा पनि सेम सेम मनपर्छ हामीलाई, सबै कुरा एउटै मनपर्छ, ठिकै छ।
अनि म्यामलाई सरको एकदमै राम्रो लागेको बानी,
उहाँको मुस्कुराउने बानी मनपर्छ।
अनि सरलाई चाहिँ म्यामको कुन बानी राम्रो लाग्छ?
अब ऊ एउटा कुशल गृहिणी पनि हो होइन, व्यवसाय आफ्नो ठाउँमा छ। त्यो हिसाबले चाहिँ कसो कि म एकदमै यो मानेमा खुसी छु कि उहाँ एउटा कुशल गृहिणी पनि हो होइन। अब बिहानै सबेरै उठेर उहाँले जो दिनचर्या छ उहाँको, मलाई त्यो साह्रै मनपर्छ।
यो राम्रा कुरासँग नराम्रा कुरा पनि जोडिरहेको हुन्छ।
बिहानैबाट
म्याम सरको राम्रो कुरा त भन्नुभयो, नराम्रो कुरा, नराम्रो बानी,
मजाले खुलेर भन्नु।
नराम्रो बानी कहिले कहिले हल्का अँध्यारो मुख लगाउनु त्यही मलाई मन पर्दैन।
अनि सरलाई चाहिँ म्यामको नराम्रो बानी?
ए अब नराम्रो बानी त्यस्तो त खासै केही छैन। अब अलि झर्को हुन्छ, अब काम उसको त्यस्तै छ होइन, बिहानदेखि साँझसम्म व्यस्त हुने, त्यो हुँदाखेरि कहिलेकाहीँ पोजिटिभै कुराहरू भए पनि हल्का कन्फ्युजनमा पर्ने खालको भनौँ न, अब भ्याइ नभ्याइ छ कामको, त्यो हिसाबमा चाहिँ अलि झर्को मान्ने त्यो पहिला पहिला थिएन। अहिले अब जसै अब उमेर पनि बढ्दै गयो, प्लस कामको पनि प्रेसर भनौँ न बढ्दै गयो, अब अलि त्यस्तो कुराहरू चाहिँ महसुस गरिन्छ।
उमेर बढ्दै गइसकेपछि माया बढ्नुपर्ने या के के हुँदो रहेछ?
नै मायामा त त्यस्तो समस्या छैन। अब भनौँ न त्यो माया प्रेम त झन् अब झाँकिँदै जान्छ भनौँ, उमेर बढ्दै जाँदा एउटा कमजोरी खालको पनि मान्छेमा हुन्छ होइन, त्यो हिसाबले पनि एकअर्काको भर अब होइन, त्यस्तो विभिन्न हिसाबले त्यो महसुस गरिन्छ।
विवाह कहिले गर्नुभएको?
हामीले 2059 साल फागुन 13 गते,
59 साल। अनि केटाकेटी कतिजना?
एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी।
हजुर।
अनि स्कुल पढ्नुहुन्छ उहाँहरू?
बाबु अहिले 9मा पढ्छ, नानु 4मा पढ्छ, 4मा पढ्छ।
पढ्छ। सरले छोरा बढी मन पर्यो या छोरी?
अब यसो छ, सन्तानको माया उस्तै उस्तै हुन्छ होइन, बराबरै हो। तर पनि बाहिर यसो सुन्नमा आउँछ, मेरै साथीहरू पनि भन्छन् तैँले के अरे छोरीलाई चाहिँ बढी माया गर्छ भन्छन्। अब त्यस्तो चाहिँ होइन।
त्यो भन्नुको कारण के रहेछ? किन साथीहरूले तँ बढी छोरीलाई माया गर्छस्?
अब ऊ सानी छ होइन, अब सानी भएर अब अलि भनौँ न फेसबुक यताउतिमा पनि अपलोड उसकै फोटाहरू हुने, अब बाबु चाहिँ अब हस्टेल बस्छ होइन, त्यो हिसाबले उसँगको क्रियाकलापहरू बढी देखिने हुनाले सायद अब त्यसलाई बढी माया गरेको भन्ने खालको भयो होला।
यहाँहरू पेसागत र व्यावसायिक जीवनमा त सफल हुनुहुन्छ, यहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र यहाँ स्वास्थ्य पेसामा आबद्ध हुनुहुन्छ। पेसामा सफल भइसके पछाडि आम्दानीका कुराहरू आउँछन्। यहाँ आफ्नो आम्दानीप्रति सन्तुष्ट हुनुहुन्छ?
हजुर,
मासिक कति जति हुन्छ भन्न मिल्छ?
भन्न अब त्यस्तो नमिल्ने केही छैन, अब ठ्याक्कै हिसाब त्यस्तो गरिएको छैन होइन।
हजुर
अब खर्च पनि अहिले धेरै छ होइन, इन्कमको हिसाबले खर्च धेरै छ।
हजुर, सँगसँगै महँगी बढेको छ,
अब त्यही 1.5-2 लाखको हाराहारीमा लगभग चाहन्छु सबै कुरा जोडेर भनौँ न, घर भाडाहरू प्लस आफ्नो तलबहरू यताउति जम्मै गरेर इन्कम हुन्छ भनौँ, बचत त त्यति नहोला, अब खर्च पनि त्यही महिनामा आउने हो।
बचत हुन्छ। जे नि राम्रोसँग बचत गरिराख्नु भएको छ। जिन्दगीमा पैसाको अभावमा मैले यो काम गर्न पाए हुन्थ्यो तर पैसा पुगेन भन्नु परेको छैन।
पैसाको अभाव त्यसो चाहिँ सायद सानो सदामा अलि अभावै थियो, हाम्रो परिवार सामान्य परिवार हो।
हजुर
तर पछिल्ला दिनहरूमा अब एउटा श्रीमती पनि मैले भनौँ न एउटा अब व्यवसाय गर्ने खालको भेट्टाएँ र आफू पनि सानोतिनो काम भनौँ न अब टिचिङमै बित्यो भनौँ। अब मैले 2000 रुपियाँ लगभग मासिकमा सुरु गरेको होइन, अब ठिकै छ।
हजुर। अनि म्याम स्वास्थ्य पेसामा त रात दिन लाग्नुपर्छ, धेरै समय दिनुपर्छ र यहाँहरूलाई भ्रमण गर्न मनपर्छ, घुम्न मन पराउनुहुन्छ। त्यसको अलावा मनपर्ने अरू कुराहरू के के हो?
मलाई घुम्न, रमाइलो गर्न अनि के भन्ने अब यताउति लामो टुरहरूमा जान मनपर्छ,
हजुर, टुरहरूमा गीत सङ्गीत सुन्न चाहनुहुन्छ कि हुन्न?
एकदम राम्रो मान्छु।
राम्रो मान्नुहुन्छ, गाउन पनि चाहनुहुन्छ?
हजुर। गाउन त खासै आउँदैन मलाई।
गाउन आउँदैन। सरले गाउनुहुन्छ कि नै?
सरले चाहिँ गाउनुहुन्छ।
सरले गाउनुहुन्छ? सरले गाउनुहुन्छ है?
म एकदमै सोख भनौँ, अब म एउटा मेरो यो अधुरो सपना भन्नुपर्छ, चाहेको तर नभएको एउटा सङ्गीतको क्षेत्र पनि हो, मलाई साह्रै मनपर्ने।
हजुर, नभए
अब यो चाहिँ
यहाँहरूको जोडीलाई हेर्ने हो भने एकदमै सुमधुर रूपबाट जिन्दगी चलिरहेको छ।
यहाँलाई गाउन मन पनि लाग्छ, घुम्नुहुन्छ, एउटा गीतको माध्यमले म्यामले फकाउनु पर्दा
एकदम हजुर। त्यो त धेरै हुन्छ भनौँ, अलिकति भयो भने गुनगुनाएर नै गानाहरू पनि अब त्यस्तै छन्, हरेक कन्डिसनमा हरेक खालको गीतले काम गरिरहन्छ।
गुनगुनाइराख्नुहुन्छ, यहाँले बढी गुनगुनाइराख्ने गीत
म ए अब आजभोलिको त ठ्याक्कै त्यति उ छैन। अब बढी गाउने गरेको मैले चाहिँ यो सुगम पोखरेलको फेरि त्यो दिन सम्झन चाहन्न भन्ने बोलको।
एक किसिमले मानौँ म्याम रिसाउनु भएको छ, अब यहाँले गीतबाट फकाउन खोज्दै हुनुहुन्छ, कुन गीत गाएर फकाउन खोज्नुहुन्छ?
हजुर। आँखामा तिमीलाई पाउँछु म सधैँ सधैँ, अँगालोमा तिमीलाई पाउँछु म सधैँ सधैँ।
धेरै धेरै धन्यवाद। म्यामले सरले गाउनु भएको राम्रो लाग्छ या धेरै राम्रो लाग्छ?
धेरै राम्रो लाग्छ, यसरी गाउनुहुन्छ सधैँ। म रिसाएको बेला सधैँ धेरै जसो यस्तै गर्नुहुन्छ, हँसाउनुहुन्छ।
हजुर। अनि सर रिसाउनु भयो भने हजुरले कसरी बोलाउनुहुन्छ?
सर खासै मसँग रिसाउनु, म आफ्नो काम फेरि रिसाएँ, म आफ्नो काम बिजी भइहाल्छु, फेरि ताइहाल्छु, पछि त्यहाँनिर फेरि के त्यस्तो रिसाउनु।
काममा व्यस्त भइरहेको हुनाले रिसाउने फुसाउने त्यति धेरै माहौल मिल्दैन, दुवैजना व्यस्त हुनुहुन्छ र अति नै खुसी लागिरहेको छ यहाँहरूसँगको कुराकानीमा।
हजुर त्यस्तो। हजुर
अब अलिकति व्यावसायिक कुराहरूलाई पनि जोडौँ।
हजुर।
अहिले 20 वर्षसम्म आइपुग्दा व्यावसायिक सफलता हात पार्नु भएको छ र 20 वर्षसम्मको यहाँको स्वास्थ्य क्षेत्रको अनुभव, यहाँले के के कुरा पाउनुभयो?
स्वास्थ्य क्षेत्रमा यसो हेर्दाखेरि सरकारी स्तरको स्वास्थ्य सेवा मलाई खासै मनपर्दो छैन, किनकि यता हाम्रै अगाडि हेल्थ पोस्ट छ, हेल्थ पोस्टबाट जनताले जुन सुविधा पाउनुपर्ने हो त्यो एकदमै कम भन्दा पनि यता हाम्रो हेल्थ पोस्टहरूमा सरकारीमा छ नि, यहाँ नजिक अगाडि छ, त्यहाँको पेसेन्ट आउँदाखेरि जस्तै सरकारी कर्मचारी ठुलो बडा मान्छेहरू गयो भने उनीहरूले राम्रोसँग सुविधा पाउँछन्, औषधि उपचार पाउँछन्। तर त्यही हस्पिटल हेल्थ पोस्टमा गरिब जनताहरू असहाय दुखीहरू गयो भने उनीहरूले सेवा पटक्कै पाउँदैनन्, उनीहरूले सिटामोल बाहेक अरू कुनै पनि पाउँदैनन्। तर यही सरकारी हेल्थ पोस्टमा यही यहाँ अगाडि के अरे चौकी छ नि, चौकी अनि यहाँ सरकारी स्कुलहरू, यही क्याम्पसको यता टिचरहरू सबै गयो भने उनीहरूलाई टाँका समेत लगाउनुदेखि लिएर सबै उपचार हुन्छ।
हजुर
तर जनताहरू साधारण सर्वसाधारण गयो उनीहरूले एउटा पनि सुविधा पाउँदैन। अहिले भर्खर अस्ति एक दिनको कुरा भन्छु है, यहीँ नजिकैको एकजना व्यापारीको बच्चा त्यहाँ चोट लाग्यो, उसलाई टाँका लगायो।
हजुर।
त्यसको केही बेरपछि हाम्रो मेडिकलमा एकजना आइमाई पुगिन् होइन, उनको स्थिति कमजोर थियो। मैले भने भाउजू तपाईँ अगाडि हेल्थ पोस्ट जानुहोस्, तपाईँको त्यहाँ फ्री सुविधा हुन्छ, मेरोमा तपाईँको पैसा खर्च हुन्छ भनेर मैले पठाएँ है। त्यति बेलामा उसले त्योभन्दा अगाडिको पेसेन्ट त्यहाँ टाँका लगाएर हाम्रोमा चाहिँ टिटी इन्जेक्सन लगाउन आयो, उसलाई त्यो सुविधा पायो उसले। त्यो अर्को भाउजू त्यहाँ जाँदाखेरि उसलाई टाँका लगाउने सामान छैन, यहाँ पाइँदैन, यहाँ सुविधा छैन भन्दा यस्तो स्थितिहरू देख्दाखेरि मलाई एकदमै दुःख लाग्छ कि, धेरै नराम्रो लाग्छ। तर के गर्ने होइन, यस्तै छ। मलाई सबभन्दा मन नपर्ने यो भनेको यही कुरा छ।
यहाँको अनुगमनमा, यहाँको मूल्याङ्कन र अनुभवमा सरकारले दिने स्वास्थ्य सुविधाहरू विविधकारी रूपमा दिइरहेको छ, पहुँच भएकाले राम्रो सेवा सुविधा पाइरहेका छन् र गरिब गरिब नै छन्। अनि सर शिक्षा क्षेत्रमा सम्बद्ध हुनुहुन्छ र नेपाली शिक्षामा धेरै चुनौतीहरू छ, च्यालेन्जेसहरू थुप्रै छ र पनि अहिले नेपालको शिक्षा हेर्ने हो भने खास गरेर दुई किसिमको शिक्षाहरू हो, एउटा त सरकारी सामुदायिक स्तरबाट दिइने र अर्को निजी स्तरबाट दिइने शिक्षा। यो शिक्षालाई एकै किसिमको बनाएर नेपाली शिक्षामा देखिएका चुनौतीलाई न्यूनीकरण गर्न के गर्नु पर्ला?
अब यो सुधारको लागि त सरकारी जो शिक्षा क्षेत्र छ, सरकारी स्कुलहरू, तिनीहरूलाई राम्रो गर्ने बित्तिकै मलाई लाग्छ यी चुनौतीहरू, यी समस्याहरू आफै समाधान भएर जान्छन्। त्यस्तो
खासै
अब मेरो शैक्षणिक यो क्षेत्र प्राइभेट नै हो। मैले प्राइभेटमै बढी काम गरेँ र सरकारीमा पनि गर्ने मौका पाएको थिएँ। मैले +2 2-3 वर्ष पढाएँ, यो सरस्वती उच्च मावि भन्ने छ पर्खेडी। तब अब दुइटैलाई मैले लगभग बुझ्ने मौका पाएको छु। सरकारीमा अलिकति मेहनत बढी गर्ने हो भनेपछि राम्रै हुन्छ, गुणस्तरीय शिक्षा।
गुणस्तरीय शिक्षा दिन सकिन्छ।
हजुर।
यहाँहरू दुईजनाको बिचमा सुमधुर सम्बन्ध छ, यो त हामीले थाहा छ, यहाँहरूले भनिसक्नु भएको छ। र कहिलेकाहीँ सम्बन्ध सुमधुर हुँदाहुँदै पनि, राम्रो गर्दा गर्दै पनि मनमुटावहरू भइदिन्छ। तपाईँहरू बिचमा यस्तो मनमुटाव भएको छ कहिले?
त्यो कहिलेकाहीँ त्यो हुन्छ भनौँ।
मनमुटावले झगडासम्म लगेको छ?
अब झगडा कस्तोलाई भन्ने, अब जसरी भनौँ न, अब एकछिन नबोल्ने भनौँ न, अब त्यस्तो त्यो त हुन्छ भनौँ, अब त्यो होइन जे हुन्छ त्यही भन्नु राम्रो हुन्छ होइन। भए पनि हामी त्यसो चाहिँ कसै जस्तो जसरी महिनौसम्म धेरै दिनसम्म नबोल्ने त्यस्तो खालको केही छैन। एकछिन के भन्छ परालको आगो भन्छन् नि, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्, त्यस्तो हुन्छ।
म्यामले सरसँग झगडा हुँदा कहिले सरले कुट्नु भएको याद छ?
त्यस्तो केही छैन।
कुटिहाल्नु भएको छैन? जगल्टाउनुसम्म भएको छ?
नाइ।
भएको छैन। अनि कहिले तपाईँले सरलाई कुट्नु भएको याद छ?
नाइ नाइ नाइ, त्यस्तो केही छैन।
छैन। रिसाउँदाखेरि कसरी रिसाउनुहुन्छ? तपाईँको रेस्पोन्स के हुन्छ? सरले कहिले काहीँ केही काम बिगार्नुभयो नजानेर नचाहेर, अनि रिस कसरी पोख्नुहुन्छ?
म त यस्तो रिसाउनुभन्दा पनि रिस त आउँदैन, म काममा बिजी भए हुँदा कहिले कहिले प्रेसर बढी परेर हल्का अलि जोडले बोल्छु कहिले कहिले, त्यति मात्रै, त्यस्तो केही छैन।
हजुर। अनि जोडले बोल्दाखेरि सरले
सर पनि कहिले कहिले रिसाउनुहुन्छ।
जोडले बोल्नुहुन्छ? अनि सरलाई मनमा लागेको तर गर्न नपाएको, मैले यो काम गर्न पाएको भए योभन्दा राम्रो गर्न सक्थेँ, त्यस्तो लागेको कुनै काम?
हजुर। एउटा अब सोखको हिसाबले त मैले भनिहालेँ, मैले अब नसकेको होइन, गर्न नभ्याएको सिङ्गिङ एकदम।
सिङ्गिङ। हजुर
र अर्को चाहिँ मेरो सपना कसो भने एउटा भनौँ न एउटा प्राइभेट आफ्नै स्कुल होइन।
हजुर
अब मैले त्योमा ट्राई नगरे पनि होइन, मैले दुई तिन ठाउँमा लगानी पनि गरेँ।
हजुर।
अब पार्टनरसिपमा विभिन्न हिसाबले चाहिँ त्यति खासै अब मेरो भनौँ न अब अवस्था नै त्यस्तै थियो अथवा साथीहरू नै त्यस्ता भेटिए कि अब के भनौँ होइन, त्यस्तो खासै त्यति चित्त बुझ्दो भएन। त्यही भएर कसो कि एउटा ड्रिम स्कुल चाहिँ छ होइन।
एकल लगानीमा। हजुर।
अब सायद त्यो अब हुन्छ हुँदैन।
त्यो ड्रिम स्कुललाई कसरी परिकल्पना गर्नुभएको छ? मैले यो फ्यासिलिटी दिन्थेँ या यस्तो किसिमले स्कुल चलाउँथेँ, केही कल्पना गर्नुभएको छ?
जो समस्याहरू जो भनौँ न अब अहिले प्राइभेट पनि एकदमै धेरै राम्रो भन्ने त्यसो पनि छैनन्, प्राइभेटमा पनि तमाम समस्याहरू छन्।
हजुर।
ती कुराहरूलाई अलिकति निराकरण हुने खालको, जो कुराहरू बच्चाहरूले अभिभावकहरूले पाइरहेका छैनन् त्योमा अझै राम्रो हुने खालको गरेर गर्थे जस्तो लाग्छ।
अनि म्यामलाई गर्न मन लागेको र गर्न नपाइएको कुरा?
मेरो चाहिँ अब स्वास्थ्य क्षेत्रमै हो।
हजुर।
म के सोध्छु भनेपछि जस्तै मैले सरकारी उसमा काम गरेको भए जो देख्छु नि त्यो अनुसार मैले उनीहरूलाई कति राम्रोसँग हेल्थ एजुकेसन दिन्थेँ, सिकाउँथेँ र सेवा दिन्थेँ, यो मात्रै मेरो, अरू केही पनि छैन त्यस्तो। मैले प्राइभेटभन्दा पनि सरकारीमा काम गर्न पाएको भए उनीहरूलाई म फरक हिसाबले स्वास्थ्य शिक्षा दिन्थेँ सोध्छु कि, यति मात्रै।
हामी लगभग लगभग कार्यक्रमको अन्ततिर पुगिसकेका छौँ र अन्तमा के भन्न चाहनुहुन्छ?
जीवनमा कहिल्यै पनि हार नखानुहोस् र नथाक्नुहोस्। यो जीवन सङ्घर्षमय छ, जीवन एउटा सङ्घर्षशील यात्रा हो। यो यात्रामा हामी अब यात्रु हौँ, त्यही भएर हामीले चाहिँ जीवनमा आरोह अवरोहहरूलाई छिचोल्दै जानुपर्छ, कर्मशील हुनुपर्छ र अरूलाई पनि हामीले एउटा उदाहरणीय मानव भएर देखाउनुपर्छ भन्ने लाग्छ मलाई।
धन्यवाद। र जाँदा जाँदै अन्तमा के भन्न चाहनुहुन्छ?
तपाईँहरूको यो कार्यक्रम सफल रहोस् होइन, अनि तपाईँहरू यति टाढाबाट आएर हामीहरूसँग आफ्नो मनको कुरा भन्न दिनुभएकोमा खुसी लाग्यो। यस्तै गरी कार्यक्रम चलिरहोस् भन्न चाहन्छु।
अमूल्य समय प्रदान गरिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आजको विशेष प्रस्तुतिमा हामीसँग एउटा सफल अनि कुशल जोडी रहनु भएको थियो, तारा दत्त जोशी र तारा बडु। उहाँहरू दुवैजनालाई अत्यन्तै आभार प्रकट गर्दै आगामी हप्ता फेरि समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग गरिएको कुराकानी ल्याएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।